गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु चरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सार्न गइरहेका छौँ। यो जीव, यो देह ईश्वर अंश जीव अविनाशी, ईश्वर परमात्माको अंश, ब्रह्मको अंश। यसको आयु कति? ब्रह्मको अंश भएपछि ब्रह्मको जति हो त्यति यसको आयु हो। अहिले यो रूपमा छ, अलि वर्षपछि अर्कै देह धारण गरेर अर्को रूपमा हुन्छ। 84 योनिमा 84 किसिमको रूप बदलिदिन्छ यसले। अहिले यो रूपमा छ नि, जस्तो पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ नयाँ शरीर। जस्तो पुराना कपडाहरू हामी फालेर नयाँ कपडा लाउँछौँ, यो जीवले पनि त्यस्तै यो जीवले लिन्छ नयाँ शरीर। यो जीवले पनि त्यस्तै नयाँ नयाँ शरीर लिन्छ, धारण गर्छ, हरेक किसिमका फेरि फेरि धारण गर्छ। कहिले पशु कहिले मानव, अन्याय हुन्छ नि। एउटा जीव पशुको पशु, एउटा मानवको मानव, अन्याय हुन्छ। एउटा जीव सधैँभरि किराको किरा, एउटा चाहिँ के अरे मानिसको मानिस हुँदैन। सबैले बराबरी भोग गर्न पर्यो। सबै ईश्वर अंश, जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, जीवको अंश, परमात्माको अंश यो जीव, बोल्नेवाला जीव। यसले आफू काम गर्दैन, उपाधि बनाएर अर्कालाई काम गराउँछ। आफू काम नगर्ने, कसैलाई उपाधि बनाएर आफू काम गर्छ। जस्तो अहिले के गरेको छ, यसलाई उपाधि बनायो। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ यो हो। रथ भनेको सवारी साधन। जस्तो हाम्रो पनि त सवारी साधन छ। हरेक ठाउँमा डुल्नको लागि, हामी डुल्न घुम्नको लागि, यात्रा गर्नको लागि हामीले सवारी साधन राखेका हुन्छौँ। त्यस्तै यो जीवले पनि, यो जीवको यो सवारी साधन हो। हामी हरेक ठाउँमा डुल्छौँ, हरेक सहरमा डुल्छौँ, त जीव कहाँ डुल्छ? त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला पुरमा यसले यात्रा गर्छ। कुन हुन् ती ठुला पुर त भन्दा जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, सुसुप्ति रूपी सहर, यी तिनवटा सहरमा घुमिरहन्छ यो जीव, यसमा बसेर। त्यस अर्थले यो जीवको रथ हो। अब यो हेर्दाखेरि यो एउटा सोलो डोलो एउटा शरीर छ नि, पञ्चमहाभूतको। यी पाँचै चिज यो पृथ्वी जो बनेको छ त्यो पञ्चमहाभूतबाट बनेको छ। त्यसैको सानो सानो टुक्रा लिएर यो देह बनेको हो। सानो सानो टुक्रा लिएर यो देह बन्यो। अब यो देहको पतन हुन्छ, जीवले छोड्छ। जीवले छोड्ने बित्तिकै यो देह ती आफ्ना आफ्ना चिज सबैले आफ्ना आफ्नो लिएर जान्छन्, आफ्ना आफ्नो ठाउँमा यी जान्छ, आफै जान्छ। र योभन्दा भित्र सूक्ष्म शरीर छ, 17 तत्त्वको। के हो 17 तत्त्व? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन बुद्धि गरेर 17 तत्त्वको एउटा शरीर छ, सूक्ष्म शरीर हो। त्यही हो भोग गर्नुपर्ने, त्यही हो कर्म गर्ने पनि त्यही हो। त्यो सूक्ष्म शरीर हो। जुन सूक्ष्म शरीर भने के हो? सपनामा एउटा शरीर लिएर हिँड्छ नि, यो शरीरलाई यो खाटमा यहीँ छोडेर अर्को शरीर लिएर हिँड्या हुन्छ नि सपनामा, हो त्यो सूक्ष्म शरीर हो। त्यो भोग गर्ने त्यही हो। यसले पनि भोग गर्छ, यसले पनि कर्म गर्छ, यसले पनि भोग गर्छ, सजाय यसले पनि खान्छ। सबभन्दा नाइके त्यही हो। त्यसमा मन बुद्धि चित्त अहङ्कारका यस्ता किसिमका दूतहरू छन्। त्यसका अन्तस्करण छ, मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण छ, त्यसको मुख्य चाहिँ नाइके त्यही हो। पाँचको बखेडा भन्छन् यसलाई, पाँचको बखेडा, मन बुद्धि चित्त अहङ्कार लगायतका काम क्रोध लोभ मोह अहङ्कार, यस्ता किसिमका पाँचको बखेडा यो देह हो। चित्तले चिताएको चाहिँ हिँडेको हिँडेको गर्छ। र यो हिँड्न किन हिँड्यो त नि भन्दा यो पृथ्वीको सृष्टि नै मायाबाट बनेको छ। मायालाई अगाडि सारेर माया दक्षिण प्रकृति सुयते सचराचरम।
केतु नानेन कौन्तेय जगति परिवर्तते। प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण म वशं प्रकृति वशात्। यसरी प्रकृतिलाई मेरी प्रकृतिको वशमा यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। कृष्ण यो कसले भन्छ भन्यो भन्दाखेरि यो सृष्टिकर्ताले, ब्रह्माजीले अथवा विष्णुले, ब्रह्माजीले। मया दक्षिण प्रकृति श्वेते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तिते। यही मायालाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। मायालाई अध्यक्ष बनाएको हुँदाखेरि माया भनेको प्रकृति, प्रकृति भनेको महिला भनौँ हाम्रो भाषा, अहिले भाषा महिलाको अलिकति हट नै हुन्छ नि, हट हुन्छ नि होइन। हाम्रो घरमा पनि हट हुन्छ, पुरुषको भन्दा महिलाको हट बढी ज्यादा हुन्छ। महिलाले भनेपछि त्यो कुरो लागु हुन्छ। हो त्यस्तै प्रकृति पुरुष भनेको उनी त दुइटै बराबरी हुन्, उनै परमात्माको अंश, एउटा प्रकृति एउटा पुरुष, तैपनि पुरुषको हट बढी हुन्छ। आज भएको होइन, हिजैदेखि हो, हिजैदेखिको स्वभाव त्यो हो। महिलाको प्रकृतिको हट पुरुषले भन्दा प्रकृति बढी आफ्नो क्षमता प्रदर्शन गर्न चाहन्छन्। यो आजको होइन, हिजैदेखिको हो। त्यस अर्थले प्रकृतिले यो जगत सुरु भएको छ। त्यही प्रकृतिले यो पाँचवटा बखेडालाई तिनै प्रकृतिले घुमाएकी छन्। तिनै प्रकृतिले हो, ती प्रकृतिले घुमाएकी छन् यो पाँचवटालाई। त्यो प्रकृतिले यी पाँचवटालाई घुमाएकी छन्। प्रकृतिलाई कसरी जित्न सकिन्छ त? हतपति प्रकृति मान्दिनन्। यो महिला हतपति शान्त हुँदैन। त्यो प्रकृतिको लागि शान्त गर्नको लागि के गर्नुपर्छ त? प्रकृतिलाई ठिक ठाउँमा ल्याउन। त्यो प्रकृतिले बार हालेको छ, बार प्रकृतिले एउटा पर्दाले ढाकिएको छ, प्रकृतिको मायाको पर्दाले। यो हाम्रो र ईश्वर परमात्मामा केले प्रकृतिको पर्दाले ढाकिएको छ। त्यो प्रकृतिको पर्दा हटाइदिएपछि स्वयं परमात्मासँग बल्ल भेट हुन्छ। कसरी हट्छ त त्यो पर्दा भन्दाखेरि दैवी होस गुणमय माया मम माया दुरत्यया मामेव यो प्रपद्यन्ते मायामेत तरन्ति ते। यो गीता 7:14 यसरी भनेको छ, मेरो शरणमा जो आउँछ त्यो बेलामा मायालाई बल्ल उसले जित्न सक्छ, नतर कसैको खुबी छैन मायालाई। मेरी मायालाई मात गर्ने जित्न सक्ने खुबी, मेरी मायाको शक्तिलाई कसैले मात गर्न सक्ने कसैको क्षमता छैन। मेरो शरणमा आऊ, म मायाले मेरो शरणमा आएपछि मेरो भक्तलाई मायाले केही गर्न सक्दिनँ भनेर स्वयं परमात्मा यसरी भन्नुहुन्छ, पालनकर्ता परमात्मा। त्यसकारण अब मायाको शरणमा जानलाई के गर्नु पर्यो भने परमात्माको भक्ति हुनु पर्यो, परमात्माको स्मरण गर्नु पर्यो। अब होइन भनेदेखि त्यो त फस्यो फस्यो फस्छ। त्यो हरेक किसिमको उसलाई लोभ लालच काम क्रोध लोभ मोह अहङ्कारले छोपेको छ। एउटा चिजलाई समेट्न त गाह्रो हुन्छ, पाँचवटाले समातेपछि त्यो त लट्ठियो लट्ठियो। त्यसलाई सत्य के हो असत्य के हो, गर्ने के हो नगर्ने के हो, शरीर के हो ईश्वर के हो ब्रह्म के हो, उसलाई थाहै छैन। पशु योनि जस्तो छ, पशुलाई केही पनि थाहा हुँदैन नि। हो त्यस्तै अब यहाँ सामान्यको लागि जो ज्ञानी छैन, जो परमात्माको भक्त छैन, त्यसलाई कुनै कुरा थाहा छैन। सत्य कुन हो असत्य कुन हो, ब्रह्म कुन हो जीव कुन हो, जगत के हो, ईश्वर ब्रह्म ईश्वर जीव को कुन हो, यसको परिचय उदाई छैन उसलाई। त्यसर्थ उसले जे पनि गरिदिन्छ। सबैभन्दा उसले के भन्छ भनेदेखि देह ठुलो भन्छ। ऊ अरू कुरा उसलाई थाहा छैन, देह ठुलो। नाम के हो भन्दा मेरो रामकृष्ण श्याम हरि गोपाल भन्छ। कसको हो त्यो नाम? हेर यो माटोको थुप्रोको नाम।
हुनपर्ने कुरो के हो? एक दिनको कुरा, यो सत्यको युगको द्वापर युगको कुरा हो। रामचन्द्र भगवान यसो घुम्दै जाँदाखेरि हनुमानजीको कुटियामा पुग्नुभएछ र बाहिरबाट बोलाउनुहुन्छ, को छ भित्र? हनुमानजीले बुझ्नुभयो भित्र त अब को हुने। हनुमानजीले विचार गरेर भन्नुभयो, देहदष्टा तु दासोहम जीवदष्टा तुदम सकम आत्मदष्टा तुमे बाहुम इति मे निश्चयामति। अब हनुमानजीले भनिदिनु भयो, यो देहको दृष्टिले हेर्नुहुन्छ भनेदेखि म दास हो, तपाईँ मालिक हो, देहको दृष्टिले। जीवको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ भगवान, म भक्त हो। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हो। अब तपाईँको मतीले के देख्छ त्यही गर्नुहोस्, त्यही भन्नुहोस् मलाई, म खुसी छु। तपाईँको मती, तपाईँको विचार, तपाईँको विवेकले मलाई जे भन्नुपर्छ भनिदिनुहोस्, म त्यसैमा खुसी छु भनेर भन्नुभयो। त्यति भित्रसम्म गर्नुपर्छ। ज्ञानीले त्यो भित्रसम्म गर्छ। अब यिनले यो ज्ञान के हो, विज्ञान के हो, अज्ञान के हो थाहै नभएकाले के भन्छन् हो। त्यस्ताले के गर्छ भने, त्यस्ता अदम्यहरूले के गर्छन् भन्दा, ती अज्ञानीहरू के गर्छन् भने ती अर्काको श्रम खानामा खुसी हुन्छन्, अर्काको श्रम खाने, चोरी पैठारी घुसखोरी गर्छन्, सबैभन्दा घुसखोरी गर्छन्, जसको कारणबाट सबैभन्दा तल गिर्ने तिनै हुन्। यो हाम्रो जगतमा अब एकछिनलाई तिनको विषयमा केही शब्द भनिहालौँ। अब हाम्रो यस समाजमा कसैले चोरी गर्छ त्यसको सजाय छुट्टै छ। मुलुकी ऐन छ, मुलुकी ऐन पल्टाएर हेर्छन्, चोरी गर्नेको के छ, ढाँट्नेको के छ, छल्नेको के छ, कपटीको के छ, अर्काको श्रीमती समात्नेको के छ, कन्या समात्नेको के छ। छ नि कानुन यहाँ। कानुन हाम्रो समाजमा त यस्तो कानुन छ, ज्यान माराको के छ, अर्काको हत्या गर्नेको के छ, अर्कालाई पिट्ने चुट्ने अङ्गभङ्ग गर्नेको लागि के छ, एउटा कानुनको दायरा छ हाम्रो समाजमा पनि। भने परमात्माको समाजमा, परमात्माको विधानमा यो छैन होला र, आँखा चिम्लिएको होला र? अवश्य छैन। यहाँ बरु भुलिएला, त्यहाँ भुलिन्न। यो त्यहाँ कसरी छ त? यो शरीर पञ्चमहाभूतको, योभन्दा भित्रको सूक्ष्म शरीर, त्योभन्दा भित्र लिङ्ग शरीर हो। त्यो लिङ्ग शरीरले प्रत्येक पल पलको हिसाब राखेको हुन्छ, पल पलको हिसाब। ये नै वा रवते कर्म ते नै वा पुत्र तत मुमा भुक्ते यावदानेन लिङ्गेन मनसा स्वयं। यो कहाँ भनियो भन्दाखेरि यो लिङ्ग शरीरको यो व्याख्या कहाँ गएर भनियो? भागवत, श्रीमद् भागवतमा यो यसको चाहिँ हामीले चाहिँ व्याख्या गरिएको छ, त्यसमा व्याख्या गरिएको छ भागवतमा। ये नै वा रवते कर्म ते नै वा पुत्र तत् मुमा भुक्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग शरीरले त्यहाँ गएर के गरेको हुन्छ भने आफ्नो आफ्नो एउटा हिसाब राखेको हुन्छ। यहाँ छन् नि हिसाब राख्ने एकाउन्टेन्टहरू। हाम्रो यो समाजमा त एकाउन्टेन्टले हिसाब राखेका हुन्छ भनेदेखि दैनिक खर्च सञ्चालनको, राज्य सत्ता, घरासी सत्ता, हरेक सत्ताको सञ्चालनको हिसाब एक एक राखेको हुन्छ भने के ब्रह्म यो परमात्माको सृष्टिमा यो हिसाब राख्ने चलन छैन होला र? तपाईँभित्रै छ त्यो लिङ्ग शरीर, तपाईँभित्रको लिङ्ग शरीरले हिसाब राखेको हुन्छ तपाईँले। अब यसमा के छ, त्यो राखेको हुन्छ अनि उसले एक एक हिसाब राखेको हुन्छ। तपाईँले गरेको प्रत्येक गल्ती उसले टिपेको हुन्छ। तपाईँकै शरीरभित्र छ, बाहिर छैन, भित्रै छ। त्यो भित्रको लिङ्ग शरीरले राखेको हुन्छ। त्यसैलाई के भन्छ? पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। तपाईँले पूर्वजन्ममा, यो जन्ममा, अहिलेको यो जन्म छ नि, यो जन्ममा गरेको कर्म एक एक हिसाब राखेको छ, एक एक। र त्यसलाई के भन्छ? प्रारब्ध कर्म। अब यो जीवन छुटेर अर्को जीवनमा जब जीव प्रवेश गर्छ नि, जीवले अर्को जीवन, अर्को योनि फेर्छ नि, यो शरीर त जान्छ, सिद्धिन्छ। जीवले अर्को देह धारण गरेर बसेको हुन्छ। सूक्ष्म शरीर सबै त्यहाँ गएको हुन्छ। सूक्ष्म शरीर समेत त्यो देहमा प्रवेश गरेको, त्यो देहमा हुन्छ। र त्यो देहलाई देहमा उसले के भन्छ भने त्यो देहमा हिजो मैले गरेको कर्म जो छ नि आज त्यही मैले भोगिरहेको छु, हुबहु भोगेको छु। मैले जो गरेको थिएँ प्रारब्ध कर्म हिजै त्यो योनिमा तयार भएको कर्म आज मैले भोगिरहेको छु, जस्तो गरेँ त्यस्तै भोगेको छु। त्यसैलाई भन्छन् प्रारब्ध, पहिल्यै तयार भएको, उही योनिमा तयार भएको अहिले भोग्दै गरेको। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। आजको मिति हिजै गरेको कर्म आज सुलाम्दै गरेको, त्यो कसैले मेटाएर मेटिन्न, कसैले काटेरै काटिन्न। त्यो भोग्न परो परो। मैले गरेको गलत कुरो हाकिमले तँलाई मिना भनेर मिना हुन्छ र? अहिले हाम्रो संसारमा हुन्छ र? हुँदैन, भोग्नै पर्छ। एउटाले ज्यान मार्यो, हाकिमले, ठुलो हाकिम बडा हाकिमले आएर चाहिँ के तँलाई मिना भयो ज्यान मारे पनि तँलाई मिना भयो भने मिना हुन्छ र? भोग्नै पर्छ ज्यान मारेको सजाय, चोरीको सजाय भोग्नै पर्छ, कानुन हेरेर कानुनले दिए अनुसार। हाम्रो संसारमा त यो छ, परमात्माको संसारमा यो छैन। र त्यसकारण म भन्छु अज्ञानी हो, मूर्ख हो, लठहरू हो, स्वाठहरू हो, तिमीले प्रत्येक गरेको कर्मको भोग्नै पर्छ। खबरदार, कसैले दुष्प्रयास नगरोस्। यो पवित्र देह यहाँ कति क्षमता छ, परमात्माले कति राखिदिएको छ, सुन, कति राखिदिएको छ यहाँ क्षमता कति छ। यो ठुल्ठुला वैज्ञानिक कवि कलाकारले यसको 25-30% प्रयोग गर्यो होला, अरू सबै यहाँ यथावत छ, त्यसै नष्ट भएर गएको छ। योसित सोध, योलाई कसले जानेको छ त्योसित सोध, आफूले गरेको कर्म भोग गर्न पर्छ कि पर्दैन? तिमी सधैँ अर्काको श्रम खाने, उसले श्रम गरिराख्ने मिल्छ, मिल्छ होला र तिर्न पर्दैन, उसको श्रम खाइरहने, उसले श्रम गरिरहने मिल्छ? हाम्रो दुनियाँमा त मिल्दैन भने परमात्माको दुनियाँमा त एक रति पनि त्यहाँ भुल भएको हुँदैन। अब त्यसमा के छ भन्दाखेरि त्यसमा त्यो सुलाम नै पर्छ। जो अज्ञानी छन्, जो ज्ञानको कुरो तिनलाई थाहै छैन। मैले भने तिनको लागि हो सबभन्दा यो आजको यो भनाइ के हो भने तिनको लागि हो जो अज्ञानी छन्, जसले कुनै किसिमको ज्ञानको थाहा छैन, सत्य के हो, साँचो के हो, गर्ने के हो, नगर्ने के हो, जीव के हो, ईश्वर के हो, जगत के हो, ब्रह्म के हो, थाहै छैन। खाने लाम्ने हिँड्ने मोज मस्ती गर्ने यति मात्रै जाने छ, अरू केही जाने होइन। र अर्काको होस् जसको होस् मैले खान पर्छ, मैले लाउन पर्छ, अर्को जेसुकै होस् भनेर जो हिँडेको छ नि पटमूर्खहरू, भोग्नै पर्छ, तिमीले भोग्नै पर्छ। यो पवित्र शरीरमा त्यो अर्काको श्रम भनेको विष हो, विष नमिसाऊ। यो सम्पूर्ण शरीर चाहिँ विष मिसियो भने यो सम्पूर्ण शरीर के हुन्छ भने विशुद्ध हुन्छ, अशुद्ध हुन्छ। यो पवित्र आत्मा, पवित्र शरीर, यो जीव परमात्माको अंश जीव, जीवको यो रथ, यस्तो पवित्र शरीरमा त्यो अर्काको श्रमको विष नमिसाऊ, तिर्नै पर्छ, कुनै हालतले तिर्नुपर्छ। यदि त्यहाँ तिमीले तिर्न सकेनौ भने, तिर्न पुगेन भने, सकेनौ भने पनि के छ भने ज्ञानीहरूको लागि भन्छु है म, जो ज्ञान प्राप्त गर्ने क्रममा छ नि, ज्ञान प्राप्त गर्ने क्रममा परमात्माको गुरुको हात समातेको व्यक्ति छ नि, खोलो तर्दाखेरि बलियो मान्छेको हात समात्नुपर्छ, प्राप्य पुण्य कृत समात्नुपर्छ गुरुको। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बता हुनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। जो त्यसरी गुरुको आज्ञा अनुसार गुरुको हात समातेर जो हिँडेको छ नि, हो संसार सागर त्यसले तर्छ। त्यस्ता व्यक्तिहरूको निम्ति के छ भने यहाँ एउटा विधान, जान त हिँडेको थियो, 20 खुड्कीलाई पार गर्नु थियो अथवा 84 खुड्कीलाई पार गर्न थियो संसार सागर तर्नको लागि। मरेपछि होइन, जिम्दै यो शरीर छँदा छँदै संसार सागर संसार तर्ने हो। शरीर हुँदाहुँदै मुक्ति हुने हो, शरीर प्राण शरीर हुँदाहुँदै मुक्ति हुने हो।
त्यसको निम्ति ज्ञान चाहियो। त्यस्ता व्यक्तिको लागि यदि यिनी गर्दा गर्दै शरीरले साथ दिएन, उसको मृत्यु भयो, जीवले छोड्यो, शरीरको पतन भयो भने त्यस्तो ठाउँमा गुरुले के गर्नुहुन्छ भने प्राप्य पुण्य कृतम लोकान नोसित्वा शाश्वती समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। तिनलाई योग भ्रष्ट भएको भन्छन्। योग भ्रष्ट भएका कुलीन व्यक्तिहरू कुलीन घरमा जन्म दिएर, राम्रो घरमा उसलाई जन्म दिएर, त्यो वातावरण मिलाएर उसले 20सम्म पुर्याएर देह त्याग भयो, उसलाई शरीरले साथ दिएन। अब उसको 21बाट सुरु हुन्छ, अर्थात् उसले 20 खुड्कीलाई पार गर्नु छ भने उसले 5 खुड्कीलाई पार गर्यो र उसको यो देहले साथ दिएन, जीवले छोड्यो र सूक्ष्म शरीर समेतको जीव फेरि अर्का ठाउँ गएर बसेको थियो। त्यो बस्दाखेरि उसलाई चाहिँ एउटा प्राप्य पुण्य कृताम लोका नोशिष्वा शाश्वती समा, त्यो बेलामा उसले के भन्छ भने एउटा सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। त्यो योग भ्रष्ट भएकोको लागि एउटा कुलीन घरमा जन्म दिएर फेरि 10बाट 11 12 13 14 15 पुगेको हुन्छ। 15मा फेरि शरीरले साथ दिएन भने फेरि अर्को जन्म दिएर 20 पुर्याएर उसलाई मुक्त गर्ने परमात्माको यो एउटा अठोट हुन्छ। त्यस्तै यो कसको लागि? यो ज्ञानीहरूको लागि। अज्ञानीहरूको लागि के त? अर्काको श्रम मात्रै खायो, अर्काको मिहिनेत मात्रै खायो, अर्कालाई मारेर काटेर खायो, त्यस्ताको लागि त्यसको पाप कटनी गर्न 3 जन्मसम्म त्यसलाई जन्म दिएर कस्तो घरमा जन्माउने, कस्तो दुष्टको घरमा जन्माउने, त्यसलाई क्रूर किसिमको व्यवहार गर्न सक्ने को छ, त्यस्तोको घरमा त्यसलाई जन्म दिएर 3 जन्मसम्ममा पनि त्यसलाई त्यस्तै ठाउँमा हुर्काएर त्यो पाप जति सम्पूर्ण सुलाएर फेरि उसलाई चाहिँ गरेको हुन्छ। जस्तो ज्ञानीलाई जसरी राम्रो घरमा जन्म दिन्छ भने अज्ञानी पटमूर्खहरूको लागि त्यस्तै किसिमको पटमूर्ख घरमा जन्म दिएर दुःखको सागरमा डुबाएर रौरव नामको नरकमा डुबाएर त्यसले गरेको पाप सुलाएर मात्रै छोड्छ। कसले? लिङ्ग शरीरले गराएको यो हिसाब संविधानमा व्याख्या छ नि। 20 वर्ष जेल जानुपर्छ ज्यान मार्यो भने, अथवा 15 वर्ष पर्छ, जानै पर्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो संसारमा नि यो नियम छ भने त परमार्थमा त एक सेकेन्ड ढाँट्न पाइँदैन, आँखा झिमिक्क पनि गर्दैन, सबै कुरा उसले सुलाम्नै पर्छ। एउटा व्यक्ति, एउटा मान्छे, एउटा पशु छ उसको परिवारमा, परिवारसित बसेको एउटा खसी बोका छ। उसले के गर्छ, उसको परिवारलाई हेर्दा हेर्दै उसको घाँटीमा खुकुरी हानेर उसलाई मारिदिन्छ, खाइदिन्छ, पोलेर पकाएर उसिनेर खान्छ। उसको परिवारले हेर्दा हेर्दै खाइदिन्छ। भोलिपल्ट उसको दाइ खान्छ, भाइ खान्छ, दिदी खान्छ, बहिनी खान्छ, सबै खाइदिन्छ। के त्यो आमाले उसको लागि आशिक दिन्छन् होला त? उसमा जीव छैन? त्यो उसमा नि जीव छ, उसमा नि जीव छ। ईश्वर अंश जीव अविनाशी, सबैमा जीव छ, सबै ईश्वरको अंश हो। त्यो बोल्न सक्दैन, यो बोल्न सक्छ। त्यो लाटो भाइ, यो बाठो दाइ। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित। देवी सबै देवीका सन्तान हुन्, सबै देवीका छोराछोरी हुन् हामी भने उनले उनलाई खुकुरी लिएर काटिराख्ने, उसले चाहिँ के अरे सहिराख्ने। ईश्वरीय जगतमा यो होला। जसरी उसले उसको हत्या गर्यो त्यसरी नै भोलि ऊ जीव, त्यो जीव ऊ बोको हुन्छ, ऊ मान्छे हुन्छ, अनि उसले उसरी नै काट्छ। मुसिका भवेत भन्ने थाहा छ? मुसिका भवेत, जसरी मुसाले बिरालो खायो त्यसरी नै भोलि ऊ बिरालो हुन्छ, ऊ मुसो हुन्छ, त्यसरी नै खाइदिन्छ, सुल्छ। यस्तो किसिमको छ ईश्वरीय नियम यहाँ। जसले जति अन्याय गर्यो त्यसले त्यति नै उसले गर्छ र उनलाई सुलाइदिन्छ। केही सकेन, केही सकेन भनेदेखि त्यसको घरमा कुकुर बनेर हो, त्यसको ढोका कुरेर पनि त्यसले गरेको अन्याय उसले सुलाउँछ, सुलाउनै पर्छ। उसको गोरु बनेर उसको भारी बोकेर, ऊँट बनेर उसको भारी बोकेर, उसको गधा बनेर भारी बोकेर, उसको भारी बोकेर सुलाउनै पर्छ। घोडा बनेर उसलाई बोकेर उसले गरेको क्रम सुलाउनै पर्छ। यो ईश्वरीय नियममा एक रति पनि छुट हुनेवाला छैन, सुलाउनै पर्छ। यो इतिहास बुझ्नुपर्छ। यो होइन, यो कहाँ हुन्छ यस्तो भनेर कसैले भन्छ भने सोध जाऊ, सोध जाऊ ज्ञानीहरूसँग, वेदान्तीहरूसँग सोध, मैले तिर्न पर्छ कि पर्दैन? अर्काको श्रम खाएँ भनेदेखि कसरी तिर्न पर्छ सोध। र खाएको छौ भने तिर, अहिल्यै तिर, क्षमा माग, अहिले गएर उसित क्षमा माग, छैन सके तिर, नसके मैले खाएँ मलाई क्षमा दे, मलाई सराप नदे। उसको मन पग्लो भने तिमी त्यहाँबाट मुक्ति पाउला, नभए अरू कसैले आशीर्वाद दिएर तिमीले उसले गरेको, तिमीले गरेको गल्ती, उसको खाएको श्रम नभोग नगरिकन तिमीलाई छुट्टी छँदै छैन। यदा कदा यहाँ सुनिन्छ, ओहो कति ठुलो दुःख, कस्तो दुःख दिएको, कति दुःख दिन सकेको। ईश्वरमा विवेक रहन्छ, विवेक शून्य भएको ईश्वर यति ठुलो दुःख दिन हुन्छ भनेर भनेको सुनिन्छ। हिजो उसले गरेको अन्याय, त्यति ठुलो अन्याय गर्न हुन्छ, त्यति ठुलो अर्काको श्रम खान हुन्छ, त्यति ठुलो अर्कालाई हान्न कुट्न मार्न चुट्न हुन्छ कि विवेक भएको त्यहाँ हो? भोलि उसले जसरी अहिले अन्याय गर्यो त्यसरी नै भोलि उसले उसमाथि गरिदिन्छ। हिजो आफूले गर्दा ठिक हुने, अब उसले त्यो सजाय फिर्ता गर्दा बेठिक हुने हुन्छ। ईश्वरले ठिक गर्यो, त्यो सो कुरो ईश्वरले गर्ने होइन, जीवले गर्ने होइन। यो लिङ्ग दिएले ईश्वरले केही गर्ने होइन। ईश्वरको कोही शत्रु कोही मित्र कोही पनि छैन। न ईश्वरले कसैलाई दया गरेर धर्म थपिदिने हो, न कसै ईश्वरले दुखी निर्दयी बनेर पाप थपिदिने हो। कसैलाई केही गर्ने होइन, ऊ द्रष्टा बनेर हेरिराख्ने मात्रै हो। यो लिङ्ग दियाले हिसाब राखेको छ, जस्तो उसले गर्यो त्यस्तै फिर्ता गर्यो। जसले उसले गरेको छ नि, जो जसको उसले के के गरेको छ नि, अहिले बल तागत र मै हुँ भनेर हिँड्दाखेरि यो अज्ञानका बसमा परेर म मात्रै हुँ सर्वे सर्वा भनेर हठ लिएर मूर्ख बनेर स्वाठ बनेर भर्ज स्वाठ बनेर गरेको हुन्छ नि, त्यो सब लिङ्ग दिएले हिसाब राखेको हुन्छ। र भोलि त्यसलाई ती जो जसको उसले खाएको छ ती सबैको एक एक सुलाउनु पर्छ। त्यो बेलामा मान्छेले के भनेको छ, अहिले के भन्छ, ईश्वरको विवेक छैन, ईश्वरमा दया छैन, यस्तो अन्याय पार्न हुन्छ, विवेक नभएको ईश्वर भनेर ईश्वरलाई गाली गरेको नि सुनेको छु। हिजो गर्ने बेला उसले गर्ने, आज सुलाउँदा ईश्वर अविवेकी हुन्छ। आज हेर्नुहोस् कहीँ कसैले के के गरेको छ, कति चोरी तस्करी भ्रष्टाचारी गरेको छ, कसले कति कसको अन्याय अत्याचार गरेको छ। आज उसले गरेको छ, भोलि उसले सुलाउँदाखेरि अहिले उसले गर्दाखेरि ईश्वर विवेकी हुने, जीव विवेकी हुने, गर्यो त गरोस् भोलि यजमानले गर्यो भनेर धन्यवाद दिने, भोलि उसले तिर्दाखेरि ईश्वर अविवेकी हुने हुन्छ? यो शब्द मिल्छ? त्यसो हुँदा ईश्वरको कोही दुश्मन छैन, लिङ्ग शरीरको कोही दुश्मन छैन, कोही मित्र पनि छैन, कोही शत्रु पनि छैन। उसले चाहेर कसैलाई थपिदिने पनि होइन, चाहेर कसैको दण्ड एक दिन कटाइदिने पनि होइन, चाहेर कसैको एक दिन थपेर एक दिन दुःख दिने पनि होइन। उसले जति जस्तो गर्यो त्यति त्यति नै उसलाई सुलाइदिने हो, बोकाएर पठाइदिने। प्रारब्ध पहिल्यै जन्ममा तयार भएको प्रारब्ध कर्म भन्छ नि, पहिल्यै तयार भएको, पहिला यही जन्ममा तयार भएको, भोलिको अर्को जन्ममा भोग गर्ने। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते। त्यो त्यस अर्थले यो पवित्र, म त अझै पनि भन्छु, यो पवित्र आत्मा, यो जीव ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश यो जीव हो।
त्यसको रथ अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। कति क्षमता छ यो जीवमा, बुझ्नु भएको छ? एउटा मानव वीर्यमा कति क्षमता छ, कति परमात्माले त्यहाँ क्षमता राखिदिएको छ, बुझ्नु भएको छ? ल हेर्नुहोस् त, त्यो क्षमता कति छ? एउटा सानोभन्दा सानो पिपलको रुखको बीजमा कति क्षमता छ, विचार गर्न सक्नुहुन्छ? त्यति क्षमता छ। यो मस्तिष्कमा कति क्षमता छ, कति छ? यस्तो क्षमता यहाँ राखिदिएको छ परमात्माले, ईश्वरले। यहाँ क्षमता त्यति छ। बुद्धले कति प्रयोग गरे, वेदव्यासले कति प्रयोग गरे, ऋषि महर्षिले कति प्रयोग गरे, शङ्कराचार्यले कति गरे, ध्रुवले कति गरे, वाल्मीकिले कति यहाँको प्रयोग गरे। तपाईँ अर्को कुरा पनि यहाँ भन्ने सुनेको छु, यो विद्वान भएको मान्छे के यो अब सबै ईश्वर भजेर बस्ने त? यत्रो पढ्यो, यत्रो ज्ञानी, यत्रो चाहिँ के अरे संसार यत्रो सारा पढेको यो हामी चाहिँ के अरे ईश्वर भजेर बस्ने त भन्ने कुनै कुनै केही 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 विवेक, सूक्ष्म विवेक भएका, मन्द बुद्धि भएकाहरूले भनेको सुनिएको छ, सुनिन्छ कहीँ कहीँ। ती मन्द बुद्धि भएका हुन्, यथार्थ कुरो नबुझेका, शक्ति के हो भन्ने नबुझेका यो कुरो भनेको सुनिन्छ। यो ईश्वरले के भन्छ भनेदेखि ईश्वरीय जगतमा अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल। जसले परमात्माको यो शक्ति झिक्न सक्दैन नि, त्यो अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल, त्यो शास्त्र निष्फल हो। त्यो शास्त्र जसले परमात्माको प्रत्याभूति दिन नसक्ने शास्त्र निष्फल हो। परमात्माको प्रत्याभूति दिइसकेपछि पनि त्यो शास्त्र निष्फल हुन्छ। हेर्नुहोस् है, शास्त्र भनेको कुरा यो त प्रयोग गर्ने एउटा विधि मात्रै हो, साधन हो, साध्य होइन, साधन हो। शास्त्र भनेको ज्ञान भनेको साधन हो। साधन यो प्राप्त गर्न नसक्ने शिक्षा अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल। यो यसलाई प्राप्त गर्न, यसको प्रत्याभूति गर्न नसक्ने शास्त्र त्यसो पनि काम छैन, निष्फल हो। यसको प्राप्त गरिसकेपछि जुन शास्त्रबाट यसको गरिसक्यो, अब पढिसकेपछि त्यो शास्त्र पनि काम छैन। किन भन्दा यसको अगाडि यो भौतिक जगतको शास्त्र सूर्यको अगाडि मोमबत्ती बाले जस्तो हो। सूर्यको अगाडि बुद्धले यहाँबाट झिक्नुभयो। यो संसारिक ज्ञानमा त छ बुद्धको दर्शन भए अरूले किन गर्न सकेन? वेदव्यासले यहाँबाट झिकेर 18 पुराण वेद लेख्नुभयो, अरूले किन लेख्न सकेन? ऋषि महर्षिले ठुल्ठुला काम गर्नुभयो, वाल्मीकिले ठुल्ठुला काम गर्नुभयो। वाल्मीकिले कहाँ हो पढेको? यहाँबाट ज्ञान झिकेको। ध्रुवले कहाँ पढे? कथा त सुनिए नि। ध्रुवले यहाँबाट ज्ञान झिके। कसको सहाराबाट? गुरुको सहाराबाट। त्यसर्थले यहाँको ज्ञान जस्तो बराबर, यहाँको ज्ञान भनेको सूर्य, सांसारिक ज्ञान भनेको सूर्यको अगाडि मोमबत्ती। अँधेरोमा त मोमबत्तीले नि काम गर्छ, तर सूर्य नारायणको उदय भइसकेपछि, यो ज्ञान प्राप्त भइसकेपछि, शिवको तेस्रो नेत्र खुलिसकेपछि यो संसारिक ज्ञान सूर्यको अगाडि मोमबत्ती बराबर हो। त्यसर्थले त्यति क्षमता बनाएर पठाएको छ परमात्माले यो जीवलाई, त्यति क्षमता सिद्ध बनाएको छ। यस्तो क्षमतावान बनाएर पठाएको यो देहलाई, यो शरीरलाई, यो जीवलाई, जीवलाई होइन, यो देहलाई त्यति क्षमतावान बनाएर पठाएको यो देहलाई, देहमा अर्काको श्रम ल्याएर यसलाई चाहिँ के अरे विष मिसाउने, अर्काको श्रम यहाँ मिसाउने भनेको त विष मिसाउने हो। यत्रो क्षमता भएको शरीरले आफ्नो क्षमता प्रदर्शन नगरेर अर्काको चाहिँ के अरे श्रम ल्याएर यहाँ मिसाउने, अर्काको धन चोरी चकारी, चोरी पैठारी गर्ने, घुसखोरी गर्ने, त्यो भन्दा पटमूर्ख कोही पनि हुन सक्दैन। सबभन्दा नरकको ठुलो भोगी उही हो, सबभन्दा ठुलो अपराधी हो त्यो। आजको अपराधी होइन, आज त ऊ मस्ती छ, मस्ती छ। किन भन्दा ऊ चाहिँ के अरे एउटा आफ्नो एउटा भमत्याइ, आफ्नो एउटा चाहिँ के अरे म महान बने भनेर ऊ त्यसै हल्लिएको छ। भोलि के हुन्छ त्यो परिणाम थाहा छैन। चोरले अर्काको सम्पत्ति चोरेर लिएर हिँड्दाखेरि ठुलो भएको हुन्छ ऊ, उसले आफूलाई महान सोचेको हुन्छ। जब कानुनको फन्दामा परिसकेपछि ऊ के हुन्छ? नर्मस हुन्छ, नर्मस हुन्छ। हो, त्यस्तै प्रारब्ध कर्ममा त देखिसकेपछि ऊ अब फस्यो, फस्यो, अब फस्यो, त्यो भोग्नै पर्छ। यदि त्यो नभोग्ने हो भने यो जीवन छैन्जेल कसको श्रम यहाँभित्र यहाँ आफूले समातिएको त्यसलाई फिर्ता गरेर त्यहीसित माफी माग्नुपर्छ। माफी दियो भने त्यसले, उसले निजले तिमी छुटकारा पायौ, होइन भनेदेखि तिम्रो अवस्था गयो खण्डहर। ठुलो सहरमा बाढी पसेपछि जस्तो खण्डहर हुन्छ नि, तिम्रो जीवन खण्डहर बन्यो, खण्डहार बन्यो तिम्रो जीवन। ठुलो सहरमा बाढी पसेर भएको जीवन खण्डहार बन्यो। तिम्रो डढेलोले खाएको जङ्गल जस्तो सखाप हुन्छ नि, तिम्रो जीवन सखाप बन्यो, तिम्रो जीवन सखाप बन्यो। तिमी त्यस अर्थले तिमी कसैको त्यो श्रम यो जीवनमा त्यो विष यहाँ नमिसाऊ, त्यो जीवनमा यो जीवनमा विष नमिसाऊ। तिमी यदि तिमी सर्लक्क तिमीसँग भएको यो दान गरिदेऊ कसैलाई, एकछिनलाई उपमा ल एकछिनलाई तिमीसित भएको सबै दान गरिदेऊ। तिमी भोकले मर्न पर्दैन, नाङ्गै भएर हिँड्न पर्दैन, पर्दै पर्दैन, भोकै मर्न पनि पर्दैन, नाङ्गै बनेर हिँड्न पनि पर्दैन। तिमीलाई परमात्मा स्वयं परमात्माले अगाडि आएर तिम्रो लागि अप्सन र तिम्रो लागि सबै कुरा परमात्माले जुटाउने जिम्मेवारी लिएको छ। ल विचार गर, सबै दान देऊ, अर्काको सेवामा सबै छोडिदेऊ धन सम्पत्ति, तिम्रो जीवन कहिल्यै पनि तल पर्दैन। तिमीले कमाएको 99% दान गरिदेऊ, सबैभन्दा खुसीको क्षण त्यो क्षण हुनेछ र तिम्रो सम्पत्ति घट्दै घट्दैन। त्यो परमात्माले त्यसको जिम्मेवारी लिएको हुन्छ। त्यसर्थले तिमी यो जीवनमा, यस्तो जीवनमा तिमी अर्काको श्रम ल्याएर यहाँभित्र राख्यौ भने, यहाँभित्र चुहायौ भने त्यो सबै शरीर अपवित्र भयो, दूषित भयो, विषयुक्त भयो। तिम्रो परिवारमा दानवको उदय हुन्छ, दानव विचारको उदय हुन्छ। तिम्रो सन्तानमा दानव सोचका परिवारहरू दानव सोचका हुनेछन् र तिमीले सबै सम्पूर्ण नष्ट गर्छन्। एकातिर तिम्रो जीवन नष्ट, भ्रष्ट नष्ट भयो, अर्को कुरा तिम्रो परिवारमा एउटा दानव सोचको व्यक्तिको उदय हुन्छ र विचारको उदय हुन्छ र त्यो भएको सबै सकाइदिन्छ, सकिदिन्छ जस्ताको तस्तो। चोरेर लयो, कुनैले कसैको घर फोरेर लयो, चोरेर लयो, दुई चारजना पाँच सातजनाले कसैको घर चोरेर भारीका भारी सुन सुनादी हिरा जुहारत धन सम्पत्ति चोरेर दकुराएर लिएर गए। र उहाँ कहीँ बसेका सन्तहरूले त्यो कुरो देख्छन्। सन्तहरूले त्यो चोरिने घरवाला जुन छ त्यसलाई सहानुभूति त छँदैछ, त्यसका भन्दा बढी सहानुभूति जसले चोरेर लयो उसप्रति हुन्छ, तिनको सन्तको। किन थाहा छ किन हुन्छ? उसको घर चोरियो, ऊ भोलि त्यहाँ सबै समाज जम्मा हुन्छ, उसको खाने पकाउने भाँडाकुँडा छैन, कपडा ओढ्ने कपडा छैन, उसको घर 100 रुपियाँ 50 रुपियाँ छैन भने ऊ आउँछ, ऊ आउँछ, उसले दिन्छ, उसले दिन्छ, के के गर्छ, त्यो लगभग 2-4 वर्षमा जस्ताको तस्तो बनिहाल्छ। जो चोरेर लिएर गयो ऊ पनि के हुन्छ भने चोरेर लयो, घर परिवारलाई बाँड्छ, उसलाई बाँड्छ, अर्कोलाई बाँड्छ, आफू खान्छ, के गर्छ, मोज मस्ती गर्छ, के के सामान किन्छ, के के गर्छ, एक दुई वर्षमा त्यो पनि जस्ताको तस्तो भइहाल्छ। अब रह्यो के, उसले त्यो श्रम उसको कसरी तिर्छ, कसरी तिर्ने? तिर्न त पर्छ नि त, सांसारिक यो नीति नियमभित्र त तिर्न पर्छ भने प्रारब्ध परमात्माले गरेको विधानमा ईश्वरीय जगतमा तिर्न पर्दैन, तिर्न नपर्ला, अवश्य तिर्न पर्छ, एक एक पाइ तिर्न पर्छ। लिङ्गदेहले हिसाब राखिसकेको छ, त्यस्तै किसिमको जनावर उसले तिर्नै पर्छ, तिर्नै पर्छ। तिर्दाखेरि कसरी तिर्ने? कि त्यसको घोडा भएर उसलाई बोकेर सुलाउनु पर्यो, कि उसको गोरु बनेर उसको भारी बोकेर सुलाउनु पर्यो, गोरु राँगा ऊँट बनेर, कि घोडा बनेर उसलाई बोकेर सुलाउनु पर्यो, कि उसो भएर कुकुर बनेर त्यसको पहरा दिएर सुलाउनु पर्यो। 1 2 3 जन्म, एक जन्म, दुई जन्म, तीन जन्ममा त्यसको दास बनेर त्यो पैसा सुलाउनै पर्छ, त्यसको श्रम सुलाउनै पर्छ। त्यस अर्थले तिमी फस्यौ, फस्यौ, कसरी तिर्छौ? ए फस्यौ, फिर्ता गर, त्यो श्रम फिर्ता गर, उसको धनमाल फिर्ता गर, उसको हिरा ज्वार फिर्ता गर। तिमी फस्यौ, फस्यौ, नराम्रोसँग फस्यौ। तिमीलाई देखेर काल हाँसेको हुन्छ, म खाउँ मै लाउँ सुख सयलवा मौज म गरौँ, म नाचु मै बाँचु अरू सब मरुन् दुर्लभहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता कितका छाडी अभयसित हाँसु मरी मरी। चिता हाँस्छ कितका छोडेर। त्यस अर्थले फिर्ता गर, फिर्ता फिर्ता गरिदेऊ, नराख, नमिसाऊ। त्यो अर्काको श्रम त्यहाँ नमिसाऊ, यो पवित्र देहमा अर्काको श्रम नमिसाऊ, अपवित्र बनाउँछ। एउटा ठुलो पोखरीमा एक बुँदा एक गोली विष हालिदिने हो भने सबै विष हुन्छ। रातो रङ हालिदियो भने सबै पोखरी रातो हुन्छ। हरियो पहेँलो रङ हालिदिने भने सबै पोखरीको पानी जल हरियो पहेँलो हुन्छ। त्यसर्थले एक गोलीले सबै उसलाई पहेँलो गरिदिन्छ। त्यस्तै यो दियामा एक बुँद मात्रै अर्काको श्रम मिसाइयो भने सबै दिया बिग्रियो, सबै विषयुक्त बन्यो। त्यसर्थले नमिसाऊ। स्वयं परमात्मा यसलाई कसरी जगाउने, के गर्ने भन्ने उसले जानेको हुन्छ। कति वर्षको आयु छ, कति वर्षको आयु छ, यसलाई जीवनयापन गर्न अर्काको श्रम खाने, घुसखोरी चोरी पैठारी गर्ने, तिर्ने बेलामा थाहा होला, तिर्ने बेलामा कसरी तिर्नुपर्छ। त आफ्ना देवी देवताहरू, आफ्ना पितृगणहरू कहीँ बसेर हेरिरहेका छन्, धिक्कार धिक्कार, यस्तो शरीर दिएर तैँले अर्काको श्रम खाने, धिक्कार धिक्वान धिक्वान भनेर धिकारिरहेका हुन्छन्। तिर्ने बेलामा थाहा पाउला धिक्वान धिक्वान, तिर्दाखेरि थाहा पाउला धिक्वान धिक्वान भनेर धिकारिरहेका हुन्छन्। त्यसर्थले अर्काको श्रम नहुल, नल्याऊ, जाऊ क्षमा माग, ए मूर्खहरू हो, नखाऊ अर्काको श्रम। कोही छौ भने तिरिहाल, उहाँ ऊ श्रम यहाँ तिरेर हुन्न, उसैलाई तिर्न पर्छ, उसै त क्षमा माग्न पर्छ। उसित चोरेर ल्याउने, यहाँ ल्याएर मन्दिरमा चढाउने, यहाँ ल्याएर पण्डितलाई दान दिएर त्यो सुन्दैन, उसैलाई खुसी पार्नुपर्छ। उसैलाई गएर तिम्रो मैले चोरेको थिएँ, मैले झिकेको थिएँ, अज्ञानवश अन्जानवश मैले तिरेँ है, मलाई क्षमा गर। उसैले क्षमा दियो भने क्षमा पाइन्छ, अन्यथा क्षमा पाइँदैन, तिर्नै पर्छ। शास्त्र हेर, शास्त्र प्रमाण छ, ज्ञानीलाई सोध, वेदका ज्ञातालाई सोध, तिर्नै पर्छ। शास्त्र प्रमाण छ, शास्त्र प्रमाण छ, शास्त्र।
यो शास्त्र प्रमाण छ, तिर्नै पर्छ, तिर्नै पर्छ। यो शास्त्र प्रमाण 1 2 3 तिर्नै पर्छ। अर्काको श्रम खायो भने तिर्नै पर्छ, यी शास्त्र प्रमाण छ। हेर, नजाने जान्नेसित सोध। त्यसर्थले मूर्ख स्वार्थहरू हो, तिर्नै पर्छ। ज्ञान र वैराग्य नजानेकाहरू हो, तिर्नै पर्छ। र यो कुरा आज हामी यही कुरा भनिरहेका छौँ। सकभर तिमी अर्काको श्रम, अर्काको मिहिनेत, अर्काको के कस्तो श्रम लिएको छ, अज्ञानवश, नजानीवश, नजानेर अज्ञानवश, कुनै अहमतावश कसैको श्रम खाइएको छ भने तिरेर सुलाउनुहोस्। यो जीवनलाई बर्बाद नगर्नुहोस्। यो जीवको आयु धेरै लामो छ, ईश्वरको अंश हो, कति हो कति जन्म छ। यसले त यो देह त यो अहिले यो पञ्चभूत पञ्चमहाभूत त अलि वर्षपछि अर्को रूप यो जान्छ, अर्को शरीर धारण गरिसकेको हुन्छ। त्यो बेला हो क्या तिर्ने त, त्यो बेला। त्यसर्थले त्यो सुलाइहेल, छुटकारा ल्याऊ र जीवनलाई धन्य बनाऊ। धन्य भएको जीवनलाई, यो जीवनलाई धन्यको धन्य बनाइरहु। खुसी साथ बस, हाँस, रमाऊ। तिम्रो हाँसो त्यहाँबाट आउने छ। अर्काको श्रम फिर्ता गर्दाका तिमी तिम्रो सबैभन्दा मिठो हाँसो आउने छ। अर्काको दण्ड फिर्ता गर्दाको दिन तिमीलाई सबैभन्दा आनन्द त्यो दिन आउनेछ। उसैलाई फिर्ता गर्दाको दिन आनन्द आउनेछ। त्यसर्थले आनन्दसित रमाऊ। आनन्दसित रमाउने उपाय यही हो। आनन्दित हुनु, खुसी हुनु, सधैँ जीवनमा खुसी आउनु, यही हो तरिका। त्यसर्थले कसैको श्रम न यहाँभित्र नपार, यो पवित्र देहलाई अपवित्र नबनाऊ। त्यही नै सबैभन्दा ठुलो खुसीको क्षण हुनेछ, स्थायी खुसी हुनेछ। परमात्माको नाम नै सच्चिदानन्द रूपाय विशत्पत्याधिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चित आनन्द, आनन्द स्वरूप हो परमात्माको स्वरूपै आनन्द हो। त्यसर्थले आनन्द आनन्द स्वरूप बन्नको लागि अर्काको श्रम नछौ, आनन्दित हुनेछ। छोयौ भने जीवन दुःखमा डुब्यो। यही कुरा भन्दै म आजका दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग् भवेत्। सबैको दुःख दूर होस्, सबैमा सुख आओस्, सुख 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 आनन्द। रमाउन सिकौँ,